हाम्रो एउटा नयाँ रेसिपीको भिडियो फेरि आउँदैछ होइन। के को रेसिपी भनेर चाहिँ भन्न जाँदा चाहिँ अन्डा बिरयानीको रेसिपी हो। हेरिदिनु होला कस्तो छ के छ भनिदिनु पनि होला र म रेसिपी पनि बताउँदैछु र खाएको भिडियो नै अलिअलि हाल्छु है त। सो बिरयानी बनाउनको लागि चाहिँ हाम्रो सामानहरू के के छ कस्तो छ म देखाउँदै जान्छु है त तपाईँहरूलाई। यो चाहिँ हाम्रो यो काटेको प्याज होइन, यो पनि प्याजै हो तर लामो हरियो प्याज हो, खोर्सानी, धनियाँ, टमाटर पिसिसकेको छौँ, अदुवा लसुन पनि पिसिसकेको छौँ, दहीमा मिक्स गरेको छौँ मसलाहरू होइन। यो अब यो 12 मसलाहरू, यो चाहिँ अन्डा छ र चामल चाहिँ अब एकछिनमा रेडी गर्छु र तपाईँहरूलाई रेसिपी पनि म बताउनेछु है त। सो गाइजहरू हामी चाहिँ आगोमा बनाउँदैछौँ होइन। बिरयानी चाहिँ आगोमा बनाएको चाहिँ मिठो हुन्छ र त्यसैले हामी आगोमा बनाउँछौँ है त।
गाइस यो चाहिँ हाम्रो बिरयानीमा हाल्नको लागि टक्क प्याज होइन, अनि टक्क यो खोर्सानी, अनि टक्क यो पेस्ट जस्तो छ। अनि यहाँ चाहिँ अब कुकर ताप्दैछ होइन, अनि यहाँ बिरयानीको लागि हाल्नको लागि यो प्याजहरू टक्क हुँदैछ होइन। अब हामी कसरी बनाउँछौँ हजुरलाई देखाउँछौँ। अनि यहाँ बाँकी अन्डाहरू पनि आइसक्यो, आज हाम्रो बिरयानी बन्दैछ, हेर्दै गर्नु होला। अनि अब हेर्नु होला कस्तो बन्छ, अनि हजुरलाई कसरी बनाउँछौँ भनेर।
सो गाइजहरू सब सामान चाहिँ हाम्रो यहाँ आइसक्यो होइन, हेर्न सक्नुहुन्छ होइन। यति सामान चाहिँ हाम्रो आइसक्यो। अब लगभग डेक्ची पनि रेडी भइसक्यो, ए के अरे प्रेसर कुकर पनि रेडी भइसक्यो, तातिसक्यो हेर्नुहोस् त। अब सुरु गरौँ है त। त्यसपछि हामी हाल्छौँ यो मसला, सबै 12 मसलाहरू त हालिदिनु पऱ्यो होइन। एकछिन चटट हुन दिउँ गाइजहरू।
चटक एकछिनको लागि
प्याज जान्छ है त। प्याज चाहिँ अहिले हामी हल्का फ्राई पनि गर्नु छ, त्यसैले धेरै हाल्दैनौँ है प्याज चाहिँ हामी होइन। यसमा चाहिँ अहिले प्याज, ठुलो ठुलो प्याज होइन, टमाटर चाहिँ हालिदिनुपर्छ। भुट्नको लागि अहिले फ्राई गर्नुको लागि चाहिँ धेरै चाहिँदैन हामी, यति चाहिँ म फ्राई गर्न लगाएको छु। प्याज हाल्ने, यो हरियो प्याज नै हालिदिने होइन, यो नै हालिदिने, खोर्सानी नै हालिदिने, यिनीहरू चाहिँ हालिदिउँ अहिले होइन। अब यिनीहरूलाई एकछिन मस्त मस्त फ्राई गर्नु यिनीहरूलाई चाहिँ है। अब यो फ्राई गरेपछि कस्तो हुन्छ अनि म देखाउँछु नि तपाईँहरूलाई। रेडी गर्दैछौँ होइन, उता अलिअलि त्यो प्याज रेडी हुन्छ, चामल चाहिँ लगभग रेडी गरिदिउँ होइन। के गर्छौँ भन्दाखेरि पहिला त हामी यो हालिदिन्छौँ है। यो चाहिँ दहीको यो हो, तर होइन पहिला अदुवा लसुन हाल्नु बिर्सेँ मैले, सरी है। पहिला चाहिँ अदुवा लसुन हाल्नु छ। सामान चाहिँ पानी ल्याउँदैछौँ अलिकति, यसलाई हामी मस्त चलाउँछौँ अलिअलि होइन, अलिअलि यसरी चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसलाई पनि अलिअलि पाक्न दिनुपर्छ। यो पछि चाहिँ हामी अब त्यसपछि हामी अब चाहिँ यो अलिकति पानी मिसाएर हालिदिउँ है। पानी अलिकति हामी यसको सही फ्लेभर आउँछ होइन। अघि नै हामीले मिसाएर राखेको छ। यो सबै मरमसलाहरू नुनहरू सबै यसमै छ है। जस्तै अब भनौँ गरम मसलाको बिरयानी मसला, नुनहरू, यो मसलाहरू चाहिँ सबै यसमा हालेको छु मैले चाहिँ। अब यसलाई मजाले चाहिँ मस्त त्यसलाई सब पाक्न दिने गरेर चाहिँ मस्त त्यसलाई यस्तो गर्नुहुन्छ, सलत्तक्क हुने गरेर यसरी अलिअलि प्वाल बनाउँछौँ होइन, किनकि अहिले मसला सबै भित्र छिरोस् भनेर होइन। त्यसरी भइसक्यो। यो चाहिँ हाम्रो अहिले त्यो तरकारीमा हाल्ने अलिकति होइन गाइजहरू, यो चाहिँ हाम्रो अब फ्राई हुन्छ है। यसमा हाल्ने यो चाहिँ होइन लगाएर यसरी अहिले भात खाँदा पनि हल्का हल्का आउँछ होइन। सब यसलाई चाहिँ मोलिदिने यसरी यो भयो। टमाटरको झोल अघि चाहिँ हामीले ग्राइन्डरमा उ गरेको पेस्ट गरेको होइन।
अझै यसलाई हल्का पकाउँछौँ हामी चाहिँ, किनकि भर्खर हामीले टमाटर पेस्ट हालेको छ नि त होइन। यो अन्डाको लागि चाहिँ हामी बेसार अलिकति हाल्छौँ, जिरा हल्का हाल्छौँ होइन, अनि नुन हल्का हालिदिन्छौँ।
के भएको दाल? खोइ भन्नु दुध त बढी हुन्छ होला भने। ए त्यसो भए बच्चाहरू चाहिँ लाग्छ कहाँबाट?
यति नै यस्तो
पानी त कहाँबाट ल्याउनु? उताबाट। त्यही त हो।
सिम्पल मसला, यसमा चाहिँ धेरै मसला के हाल्नु पर्दैन,
कसले तान्यो? बच्चाहरू चाहिँ लाग्दैन। लाग्छ, ठिक हुन्छ। ए त्यसो भए त भयो।
यतिमै हामी चलाइरहौँ।
ए पानीले उहाँलाई चाहिँ पानी लिएर जानु पर्यो, पानी
हामी चाहिँ अब अन्डा यसरी फ्राई गर्छौँ होइन, त्यहाँबाट चाहिँ हाल्ने गर्छौँ उता चाहिँ।
पानी त ल्याउनु पर्ने, पानी पनि नदिएको। ल झन् ठुलो बस्छ।
प्याज पनि फ्राई भइसक्यो होइन। अब यो चाहिँ माथिबाट हाल्ने हो टक्क अलिअलि। गाइजहरू अन्डा चाहिँ यतिको भएपछि निकाल्ने हो होइन। यतिको अन्डा चाहिँ हाल्नुपर्छ हामीले, धेरै उ पनि हुनु हुँदैन
पानी किन खाना होला त? फोन गर्नु भएको रहेछ त। आउनु भएको छैन, हामी बिरयानी।
होइन, किनकि मसला रेडी सबै भइसक्यो। ल अन्डा हालिहाल्यौँ। अब एकचोटि सट्ट चलाइदिउँ। अब यसलाई चाहिँ धेरै चलाउनु हुँदैन हामीले, किनकि अन्डा फुट्ने चान्सेस धेरै छ हाम्रो होइन। त्यसैले यो चाहिँ हामी यत्तिकै राख्छौँ है। अब यसमा चाहिँ हामी सट्ट चामल हालेर मजाले पाक्न दिने छौँ। त्यो चाहिँ हामीले पखालेर सबै रेडी गरेर राखेको पानी हो, पानी पनि सफाइ हो होइन। यसलाई अब हामी यसरी सलत्त हालिदिन्छौँ। अब यो चाहिँ हामी स्वाट्ट यसरी अन्नलाई सराप छ, फेरि फाल्यो भने वेस्ट गऱ्यो भने होइन। यो भयो। अब यसलाई चाहिँ हामी एकचोटि धेरै जोडले नै होइन, हल्का मात्र यस्तो पाराले होइन चलाउने मात्र काम गर्छौँ, ताकि लेभल सबै ट्याक्क भएर आउँछ होइन। त्यसपछि यसलाई यसको माथि चाहिँ हामी थोरै धनियाँ होइन, र प्याज चाहिँ हल्का यसरी गार्निसिङ गर्छौँ होइन। यसले चाहिँ हल्का गार्निसिङ गर्छौँ र एकचोटि फेरि यसलाई पनि यत्तिकै मात्रै, धेरै जोडले होइन कि यत्तिकै सबै ठाउँ फैलोस् भनेर चलाउने र माथिबाट चाहिँ हल्का निम्बु चाहिँ यसरी छर्किन्छौँ, ताकि हल्का लेमन फ्लेभर पनि आओस् न यसमा। यसलाई चाहिँ एक सिटी ठुलो आगोमा, त्यसपछि एक सिटी चाहिँ सानो आगोमा लगाइदिएपछि चाहिँ यो रेडी भयो है। यो चाहिँ रायताको लागि है गाइजहरू। गेडा जिरालाई होइन मजाले पिसेर तताएर चाहिँ पिसेको होइन, किन भन्नुहुन्छ भने यो चाहिँ हाम्रो यो रायतामा हाल्नुपर्छ, स्वादिलो हुन्छ रायता चाहिँ होइन। यसमा चाहिँ मसला चाहिँ के हाल्नु पर्दैन, यसमा चाहिँ खासै धेरै हाल्दैन, यो नुन मात्र हल्का हालेको पुग्छ होइन। यसमा पानी चाहिँ हल्का एड गरौँ, बाक्लो धेरै छ बाक्लो छ। रायता पनि हाम्रो रेडी भयो। हाम्रो बिरयानी चाहिँ यस्तो भएको छ होइन। अब यो पस्केर देखाउँछु है तपाईँहरू। सो गाइजहरू बिरयानी चाहिँ रेडी भइसक्यो, अब हामी खान चाहिँ तयार छौँ होइन। अब हेर्न सक्नुहुन्छ बिरयानी चाहिँ हाम्रो यस्तो भएको छ होइन। अब कस्तो राम्रो देखिया त छैन होला, तैपनि देखाउँदैछौँ। आज चाहिँ सालो बाबु र म है, कसले फर्स्ट सकाउने है त।
खाइहेरौँ अब। ल
ल सो हाम्रो च्यालेन्ज हो आज चाहिँ कसले फर्स्ट सकाउने भने ल स्टार्ट। यो खाने होइन, त्यसरी यसरी हान्ने हो, यसरी खाने हो फर्स्ट यो।
अलि उता म यसरी बस्छु, ठिक छ, केही छैन, खाऊ। कस्तो छ त?
दामी।
रायता है हामीसँग चाहिँ अहिले रायता पनि छ है। रायता हेर्नुहुन्छ, त्यो रायता है गाइजहरू, खाऊ। योसँग खाऊ त मिठो हुन्छ। धेरै नहाल, थोरै मात्र हाल, फेरि मिठो लागेन भने बरु अहिले हुन्छ।
दामी।
अन्डा चिस खानु, अन्डा चिस, अन्डा बिरयानीको अन्डा चिस। हल्का पिरो भयो तिमीलाई? मलाई चाहिँ छैन केही पनि, सही लागिरहेको मलाई, किनकि उता अलि सानै एज छ, त्यसै कारण नि पिरो अलिअलि हुनसक्छ उसलाई चाहिँ होइन। राजमा के पानी खानु न, त्यसमा चाहिँ चामल भएछ। खाऊ रायता खाने भए हाल्दै म चाहिँ अलिक मिलाएर खान्छु।
हुन्छ।
म चाहिँ यसरी खानुपर्छ मलाई चाहिँ।
ल हामीले हाल्यौँ।
स्वाद है गजब।
है।
आज स्वाद आयो नि खाँदा। अन्डा पुगेन भने भन्नु न, यहाँ छ।
अनि पुग्छ।
यो चाहिन्छ, त्यो चाहिन्छ, अन्डा चाहिन्छ भने भन, म ल्याइदिन्छु।
अनि पुग्छ।
डढेको परेछ क्या हो तिमीलाई? स्वादै छुट्टै है। अब घर गएर मम्मी ड्याडीलाई यसरी बनाएर खुवाउने।
हुन्छ।
आउँछ? आउँदैन?
खै।
अनि अहिले त्यत्रो सिकाएको नि तिमीलाई। स्वादै बेग्लै छ यार। मुस्दिएको डाङ्ग्रो छिटो खान फर्स्ट भन्नु।
सकिन्छ।
सकिन्छ? मभन्दा फर्स्ट भइहाल्यो भने तिमी त्यसो भए त यार। भात थपौँ? थपेर आउनु भए खानु।
म
कसो पेट पनि भरिरहेको जस्तो, फेरि मुखमा चाहिँ नपुगे जस्तो। खोल्यो।
आएको।
होइन, खाऊ। जस्तो लाग्यो भने त सकाइसक्यो मेरो सालो बाबुले त बराबरै थियो लगभग है। कायदे में रहोगे त फाइदे में रहोगे भन्दा त यो पो भयो त है।
I am first चाहिँ।
खाइदियो ल, थाल देखाइदियो, तिमी फर्स्ट भयो ल। सो म चाहिँ अब त्यसपछि सकाएरै भेट्छु यार गाइजहरू। अब चाहिँ ल पानी हाल्ने। अब चाहिँ मलाई नि अलिक गाह्रो भयो, अलिक मुख पनि नराम्रो आएको जस्तो लाग्यो बढी भइसकेपछि त होइन, अलिक ठुस्नु पर्छ त्यही भएर। त्यही पनि सालो बाबु चाहिँ सकिसक्यो, फर्स्ट भइसक्यो, मैले सकिनँ जस्तो लाग्यो। अर्को पालि फेरि यस्तै च्यालेन्ज चाहिँ हेर्नको लागि चाहिँ तपाईँहरू कमेन्ट चाहिँ हान्नु पऱ्यो, सब्सक्राइब त त्यो गर्नै परिहाल्छ।
अनि सब्सक्राइब सबैले।
यदि सब्सक्राइब गरेको छैन भने चाहिँ, गरेको छ भने त ओके छ, हामी पनि खुसी छौँ।
कसैलाई मलाई चिन्छ भने मेरो साथीहरूलाई सेयर पनि हान्नु सबलाई यो, अनि सब्सक्राइब।
अब कुशल भएपछि त अब कुशलको फेरि फ्यानहरू साथीहरूले त हानिदिइहाल्छन् होइन।
ल म चाहिँ लागेको है त।
ल हात सात धोएर आऊ है, हात धोएर आऊ।
हुन्छ।
म पनि खाएर भेट्छु है त तपाईँहरूलाई, हामी दुईजना खाएर एकैचोटि भेट्छौँ। सो गाइजहरू अहिले चाहिँ हामी खाइसकेर टाकटुक्क चाहिँ आएर बस्न थालिसक्यौँ होइन। जित्न चाहिँ मेरो सालोले जिते, सालोले जितेकोमा पनि म खुसी छु। मैले जित्न पाइनँ भनेर मलाई त्यस्तो दुःख चाहिँ छैन। र यस्तो भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साइडमा भएको बेल आइकन पनि दबाइदिनु होला। र यति भन्दै आजको भ्लग हामी यहीँ एन्ड गर्छौँ। अर्को भिडियोमा हामी फेरि भेटौँला। बाई गाइजहरू।